नमस्कार, म श्री नारायण महतो वीरगञ्जस्थित घण्टाघरको दृश्य देखाउँदैछौँ। अहिले शान्त छ वीरगञ्ज र मौन छ वीरगञ्ज। हिजो आन्दोलनको कोलाहलबाट सन्त्रासित भएको वीरगञ्ज यतिखेर शान्तको श्वास लिइरहेको छ। वीरगञ्जमा सुरक्षा निकाय भन्नुपर्दाखेरि नेपाली सेना, सशस्त्र बल र नेपाल प्रहरी खटेका छन्। ठाउँ ठाउँमा चेकिङहरू कडा पारिएको छ। त्यसै गरी इमर्जेन्सी सिचुएसन भएकाहरूलाई नेपाली सेना आफै एस्कर्टिङ गरेर पठाइरहेको छ। जसरी बिरामी औषधि लिनुपर्ने अथवा अत्यावश्यक वस्तु खरिद गर्नुपर्ने छ भने नेपाली सेनाले सहजीकरण गरेको देखिएको छ। एम्बुलेन्स, दुधका गाडी र प्रेस निर्बाध रूपमा चलेको छ। भन्नुपर्दाखेरि यतिखेर वीरगञ्जको सिचुएसन गम्भीर नै छ, तर उक्त गम्भीरताका बीच पनि सहजीकरण गरिराखेको नेपाली सेना छ। गन्तव्य कहाँ हो, कहाँ जानुपर्ने रहेछ, के कामको लागि हो भनेर सोधखोज गरिसकेपछि, पूर्णता उसलाई विश्वास गरिसकेपछि सिभिलियन्सलाई जान पनि दिइरहेको छ। सुरक्षाकर्मीका गाडीहरू तैनात गरिएका छन् र विभिन्न ठाउँमा अन्य सुरक्षाकर्मी पनि परिचालित भएका छन्। नेपाली सेनाले हिजो रातिबाट देश र जनताको जिम्मा आफू लिन्छु भनेर घोषणा गरिसकेको छ र उसले एउटा टोल फ्री पनि नम्बर सार्वजनिक गरेको छ। अप्ठ्यारो स्थितिमा अथवा कहीँ उच्छृङ्खल गतिविधि हुँदैछ भने सम्पर्क गर्न पनि भनेको छ। त्यही भएर तपाईँ आफ्नो गाउँ, टोल, घरको सुरक्षार्थको लागि तपाईँ आफै जिम्मेवार पनि हुनुपर्छ। कहीँ गाउँ टोलमा तपाईँको कतै उच्छृङ्खल गतिविधि भइराखेको छ भने त्यसलाई रोक्न र सेनालाई खबर गर्न तपाईँको जिम्मेवारी हो। हामीसँगै रहनुहोला, बाँकी अपडेट तपाईँहरूलाई दिँदै गर्छौँ। अहिलेको लागि नमस्कार।